अधिकतम मात्रामा गोपनीयताको हकको कसुर गरियो भने अधिकतम मात्रामा 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुन सक्छ। अहिलेको सञ्चारमा भएका युट्युबर साथीहरूले चाहिँ गएर ठ्याक्कै खिचिदिइहाल्ने अनि प्रसारण गरिदिइहाल्ने व्यक्तिको अझ कोठाभित्र छिरेर मेरो सूचनाको हक हो, तिमीले के गरेर आयो यो, मलाई तिम्रो सूचना पाउने हक छ भन्ने सम्मका कुराहरू पनि गर्छन्। त्यो चाहिँ खास गलत हो। पर्सनल फोटो अथवा भिडियो खिच्नुपर्छ भने उसको अनुमति लिनुपर्छ अथवा सम्बन्धित कुनै पनि निकायले चाहिँ उसको चाहिँ खिच्नै पर्ने छ है भनेर आदेश छ भने बाहेक अवस्थामा उसको अनुमति लिएर मात्रै खिच्न पाइन्छ। यी कुराहरू रह्यो। कसैको अनुमति बिना सार्वजनिक स्थलमा बाहेक उसको चाहिँ व्यक्तिगत रूपमा उसको फोटोहरू नै खिच्न पनि भिडियोहरू नै बनाउन पनि पाइँदैन, त्यो अनुमति लिनुपर्छ। यी यावत कुराहरूलाई चाहिँ गोपनीयताको अधिकार अन्तर्गत समेटिएको छ।
कानुनभित्रको जटिलतालाई चिरफार गर्ने केटीएम भ्वाइसको कार्यक्रम कानुनी गन्थन। दर्शकवृन्द नमस्कार। केटीएम भ्वाइसको नियमित कार्यक्रम कानुनी गन्थनमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता गीता थापा। यहाँहरूलाई थाहा नै छ, यो कानुनी साक्षरता सम्बन्धीको प्रोग्राम हामीहरूले यहाँहरूकै लागि लिएर आएका हौँ। यस कार्यक्रममा आजको हाम्रो अतिथि हुनुहुन्छ अधिवक्ता दीपक राई। लामो समयदेखि कानुन व्यवसायमा सक्रिय रूपमा लागिरहनुभएका अधिवक्ता दीपक राईसँग आज हामी फौजदारी अपराध संहिता 2074 मा रहेको गोपनीयता सम्बन्धीका कसुरहरूको विषयमा छलफल गर्न गइरहेका छौँ। आउनुहोस् आजको कार्यक्रममा अतिथिलाई स्वागत गरौँ। दीपकजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, ठिक छ।
हजुर, यो गोपनीयता सम्बन्धीको कसुरको विषयमा छलफल गर्नु पर्दाखेरि चाहिँ के हो यो गोपनीयता भनेको? हाम्रो कानुनले चाहिँ यो गोपनीयतालाई कसरी व्याख्या गरेको छ?
अब यो गोपनीयता भन्ने यो जुन शब्द छ, यो विशुद्ध व्यक्तिसँग, एउटा व्यक्तिसँग रिलेटेड, नागरिकसँग, एउटा नागरिकसँग रिलेटेड शब्द हो। यसलाई चाहिँ मौलिक हककै रूपमा, फन्डामेन्टल राइट्सकै रूपमा नेपालको संविधानले पनि व्यवस्था गरेको छ। कुनै पनि नागरिकलाई अथवा व्यक्तिलाई एउटा मानव भएर बाँच्न, जन्मिसकेपछि बाँच्नको लागि उसले आफ्नो सीमाहरू आफै निर्धारण गर्छ। त्यसमा चाहिँ के कुराहरू चाहिँ मैले सार्वजनिक रूपमा भन्ने, कसैलाई भन्ने, कसैलाई सुनाउने, कसैलाई देखाउने र कति कुराहरू चाहिँ आफूले आफैसँग राख्ने, आफैले गोप्य रूपमा राख्ने भन्ने चाहिँ व्यक्तिले आफैले डिटरमाइन गर्ने कुरा हो। त्यसलाई चाहिँ संविधानले र नेपालको कानुनले पनि सम्मान गर्दै उसको गोपनीयताको, व्यक्तिको गोपनीयताको हकलाई चाहिँ सुरक्षित गरेको छ। जसमा संविधानको धारा 28ले व्यवस्था गरे जस्तो लाग्छ मलाई। त्योपछि त्यही धारा अन्तर्गत कानुनको रूपमा चाहिँ फौजदारी संहिता, हाम्रो अपराध संहिताले पनि व्यवस्था गरेको छ। अपराध संहिताको 295देखि जस्तो लाग्छ मलाई विभिन्न दफाहरूमा व्यवस्था गरेको छ। विस्तृत रूपमा, व्यापक रूपमा व्यवस्था भएको छ। त्यो कानुन वास्तवमा भने गोपनीयताको हकको लागि प्रपर रहेको मेरो चाहिँ व्यक्तिगत ठम्याइ छ।
हजुर, नेपालको संविधान र फौजदारी संहितामा पनि यसको उल्लेख गरेको छ भन्नुभयो, तर यसले चाहिँ नागरिकका कस्ता कस्ता गोपनीयता सम्बन्धीको अधिकारलाई चाहिँ सुनिश्चित गरेको छ?
जस्तै गोपनीयता के केलाई भन्ने नै पहिलो कुरा रह्यो होला। जस्तै केही कुराहरू जो आफूले व्यक्तिगत रूपमा आफूलाई मात्रै हेर्न, आफूलाई मात्रै आफ्नै आत्मसन्तुष्टिको लागि, आफ्नै लागि मात्रै पनि कति कुराहरू चाहिँ राखिन्छ, बोलिन्छ, कुरा गरिन्छ। जस्तै फोनमा पनि वार्ता गर्न सकिन्छ। अब एउटा साथीसँग, एउटा चाहिँ अभिभावकहरूसँग अथवा साथीभाइसँग जसरी कुरा गरिन्छ त्यो कुराहरू पनि वास्तवमा भने जसलाई गरेको छ उसले मात्रै सुन्ने राइट हो। त्यो अरूले पनि त्यो चाहिँ सुन्नुपर्ने अथवा चाहिँ त्यसलाई चाहिँ कुनै पनि अब अहिले त विभिन्न सञ्चार माध्यमको विभिन्न चाहिँ माध्यमहरू छ, त्यसलाई चाहिँ त्यसको प्रयोग गरेर पनि चाहिँ त्यो अरूको संवाद चाहिँ उसले सुन्न, प्रसारण गर्न अथवा त्यसलाई प्रकाशन गर्न, अनाधिकृत रूपमा प्रसारण गर्न मिल्दैन। यी कुराहरू रह्यो। कसैको अनुमति बिना सार्वजनिक स्थलमा बाहेक उसको चाहिँ व्यक्तिगत रूपमा उसको फोटोहरू नै खिच्न पनि, भिडियोहरू नै बनाउन पनि पाइँदैन, त्यो अनुमति लिनुपर्छ। यी यावत कुराहरूलाई चाहिँ गोपनीयताको अधिकार अन्तर्गत समेटिएको छ।
हजुर, कस्तो कस्तो कार्यहरू गरेमा चाहिँ गोपनीयता सम्बन्धीको कसुरहरू हुन्छ अथवा यसको विरुद्धको कसुरहरू चाहिँ हुन्छन्?
कसुर त अब यहाँलाई भनौँ, अब अहिले समाजमा विभिन्न सञ्चार माध्यम, अब यो सामाजिक सञ्जालका ऊहरू छन्, व्यक्तिगत गोपनीयता पहिलेभन्दा अहिले चाहिँ धेरै मात्रामा गोपनीयता सम्बन्धी कसुर चाहिँ हुने गरेको छ। तर पनि मान्छेले के भने कति कुराहरू चाहिँ भइहाले यतिकै होस् भन्ने हिसाबबाट त्यो कारवाहीतिर नगएको, अत्यन्त अब त्यो सीमा आफूलाई चाहिँ छैन, यो चाहिँ भन्दा मैले सहने ठाउँ छैन भन्ने लाग्यो भने चाहिँ अनि उजुर बाजुर गर्ने, तर निकै कम गर्ने, त्यो पनि यसो उसलाई चाहिँ यसलाई यसो अबदेखि नहोस्, यस्तो नगरोस् भन्ने हिसाबमा मात्रै गर्ने अवस्था छ। त्यो त कस्तो भने विशेष गरी अब मान्छेले एउटा व्यक्तिले सामान्य रूपमा खाना खाइरहेको सार्वजनिक ठाउँमा, सामान्य रूपमा कहीँ गएर उसले चाहिँ बसिरहेको होइन, अथवा कुनै गफ गरिरहेको कुराहरूलाई पनि चाहिँ परबाट नदेख्ने गरी फोटो खिचेर भिडियो बनाएर सार्वजनिक गरिदिने होइन, यस्तो कुराहरू पनि आइरहेको छ। अब त्यसले व्यक्तिको एउटा स्वतन्त्रतामाथि, व्यक्तिको एउटा चाहिँ गोपनीयतामाथि, व्यक्तिको एउटा चाहिँ उसको राइटमाथि, पर्सनल राइटमाथि चाहिँ हनन भइरहेको अवस्था हुन्छ। तर त्यसलाई उसले उजुर गर्ने कि नगर्ने भन्ने चाहिँ व्यक्तिमै भर पर्छ। अब उजुर गर्ने क्रम चाहिँ कम छ। अब हाम्रो अहिले अदालतमा चलिरहेको अथवा चालु मुद्दाहरूको हामीले लगभग तथ्याङ्क डाटा हेर्दाखेरि चाहिँ अलिकति बढी नै भइहाल्यो भने चाहिँ मेरो मानहानि भयो, मलाई गाली बेइज्जती भयो भनेर चाहिँ उजुरी गर्ने यस्तै कुरालाई पनि जो व्यक्तिगत गोपनीयताको अधिकारको हकमा पनि मेरो गोपनीयताको हक हनन भयो भनेर जाने भन्दा पनि, त्यसमा कारवाही गरी पाऊँ भनेर जाने भन्दा पनि मेरो चाहिँ बेइज्जत भयो, मेरो चाहिँ मानहानि भयो भनेर जाने। अनि फेसबुक लगायत विभिन्न सञ्चार सामाजिक सञ्जाल मार्फत चाहिँ त्यसरी प्रसारण, अनाधिकृत प्रसारण गरिदिएको जस्तो भयो भने विद्युतीय कारोबार कसुर अन्तर्गत चाहिँ साइबर ब्युरोबाट चाहिँ उजुरी गर्ने प्रचलन चाहिँ देखिएको छ। त्यो हेर्दाखेरि लगभग साइबर ब्युरोबाट चल्ने मुद्दाहरूको अलिकति ऊ चाहिँ बढी देखिन्छ अनि मानहानि भयो भनेर पनि केही आइरहेको हुन्छ। तर मेरो गोपनीयताकै हनन भयो, कसुर मेरो चाहिँ म विरुद्ध कसुर भयो भनेर उजुरी गर्नेको मात्रा चाहिँ अदालतको मुद्दाको ट्रेन्ड हेर्दा कम छ। तर त्यो पनि चाहिँ जान सकिने कानुनी बाटो चाहिँ छ। त्यो कतिलाई थाहा नभएर पनि हुनसक्छ, कतिले चाहिँ भइहाल्यो नजाउँ भनेर पनि हुनसक्छ। यस्तो अवस्था चाहिँ छ।
हजुर, अघि हजुरले पनि भन्नुभयो जुन यो सार्वजनिक स्थलमा चाहिँ तस्बिरहरू फोटोहरू खिच्नको लागि चाहिँ अनुमति लिनुपर्ने भन्नुभयो, यसलाई अलिक व्याख्या गरिदिनु न, किनभने यो अलिक कन्ट्रोभर्सी भएर पनि आइरहेको छ अहिले होइन, यसलाई अलिक व्याख्या गरिदिनुहोस् न सबैले बुझ्ने गरी।
यो चाहिँ कानुनले के व्यवस्था गरेको भने कोही पनि व्यक्तिको पर्सनल फोटो अथवा भिडियो खिच्नुपर्छ भने उसको अनुमति लिनुपर्छ, अथवा सम्बन्धित कुनै पनि निकायले चाहिँ उसको चाहिँ खिच्नै पर्ने छ है भनेर आदेश छ भने बाहेक अवस्थामा उसको अनुमति लिएर मात्रै खिच्न पाइन्छ। अथवा सार्वजनिक ठाउँमा उसले भाषण गरिरहेको छ, सार्वजनिक ठाउँमा गीत गाइरहेको छ, सार्वजनिक ठाउँमा नाचगान गरिरहेको छ, त्यो खिचेको चाहिँ फेरि पाइँदैन, त्यो चाहिँ त्यसलाई चाहिँ पाइन्छ, त्यसको चाहिँ कानुनले नै स्पष्ट चाहिँ व्याख्या गरेको अवस्था छ। तर व्यक्तिगत रूपमा उसले चाहिँ आफ्नो गोपनीय मैले चाहिँ यो चाहिँ कसैलाई देखाउँदिनँ भन्ने हिसाबमै उसले गरिरहेको कामहरू चाहिँ उसले खाइरहेको, कुनै ठाउँमा गएर उसले कुनै फोनमा संवाद गरिरहेको, कोहीसँग कुरा गरिरहेको, कसैसँग तस्बिर हो त्यो फोटो खिच्न त्यो पाइँदैन।
विशेष तस्बिरकै भनौँ न, फोटो खिच्ने कुरा।
तर हाम्रो चाहिँ कस्तो छ भने अब त्यो अब हुन त ignorance of law is no excuse भन्छ, त्यो थाहा नभएर पनि हुनसक्छ। अहिलेको सञ्चारमा भएका युट्युबर साथीहरूले चाहिँ गएर ठ्याक्कै खिचिदिइहाल्ने अनि प्रसारण गरिदिइहाल्ने, व्यक्तिको अझ कोठाभित्र छिरेर मेरो सूचनाको हक हो, तिमीले के गरेर आऊ यो, मलाई तिम्रो सूचना पाउने हक छ भन्ने सम्मका कुराहरू पनि गर्छन्। त्यो चाहिँ खास गलत हो, किनभने त्यो सूचनाको हक र गोपनीयताको हक चाहिँ सँगसँगै जाने कुरा चाहिँ हुन्, तर सूचनाको हक चाहिँ त्यस्तोमा लागु हुँदैन होइन। त्यसो पनि गरिरहेको अवस्था छ, त्यो चाहिँ गर्न मिल्दैन। फोटै खिच्न पनि पाइँदैन। फोटो खिच्नलाई पनि हजुरको मैले फोटो खिच्नु पऱ्यो भने तपाईँको एउटा लिस्ट ट्याप लिउँ है म्याडम भनेर मैले अनुमति लिनुपर्छ, नत्र भने त्यत्तिकै अनाधिकृतमा खिचेर अनि त्यो अझ कसैलाई मैले चाहिँ बिक्री गरेँ, हजुरको फोटो चाहिँ बिक्री हुने सम्भावना बेचेँ, कसैलाई चाहिँ दुरुपयोग गर्नलाई दिएँ भने त झन् साह्रो त्यो त कसुर नै भयो। यस्तो अवस्थामा अधिकतम मात्रामा गोपनीयताको हकको कसुर गरियो भने अधिकतम मात्रामा 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुन सक्छ। यो कुरा कतिलाई थाहा नहुन सक्छ। त्यसैले कानुन वास्तवमा कानुनमा के छ, मैले के गरिरहेको छु भन्ने कुरा चाहिँ आम नागरिक, सामान्य नागरिकले पनि बुझ्नु जरुरी छ।
हजुर, यसलाई एकचोटि फेरि भनिदिनु। जस्तै सार्वजनिक स्थलमा चाहिँ कसैले फोटो खिचेमा अथवा भनौँ अनुमति नलिकन फोटो खिचेमा चाहिँ कस्तो दण्ड सजायको व्यवस्था छ?
यो फोटै मात्रै खिचेको पनि चाहिँ उसलाई नसोधिकन, अनुमति नलिकन अथवा कहीँबाट माथिबाट आएको भनौँ सम्बन्धित निकायबाट कुनै आदेश नभएको अवस्थामा त्यो खिच्यो भने चाहिँ उसलाई 1 वर्षमा कैद र 10,000 रुपियाँसम्म जरिवाना हुन सक्ने चाहिँ हाम्रो अपराध संहिताको मा चाहिँ व्यवस्था गरिएको छ। हुन त यो गोपनीयताको हक सम्बन्धी 75 सालमा पनि एउटा ऐन बनेको छ होइन, त्यसमा पनि यही कुरालाई इलाबोरेट गरिएको अवस्था हो।
अघि भन्नुभयो अर्काको कुरा सुन्नु अथवा अर्काले गरिरहेको कुरालाई आकलन गरेर कुरा गर्नु, यसलाई पनि हाम्रो कानुनले चाहिँ कसुर मानेको रहेछ होइन? यसलाई नै अझै व्याख्या गरौँ न।
यो अरू कोही व्यक्तिले कोही व्यक्तिसँग कुरा गरिरहेको, गफ गरिरहेको, छलफल गरेको अथवा कुनै पनि आफ्नो गोप्य आफ्नो व्यक्तिगत कुराहरू अन्तरङ्ग कुरा गरेको विषय चाहिँ उसको अनुमति बिना लुकेर छिपाएर त्यो उसको चाहिँ ध्वन्याङ्कन भन्छ नि, त्यसलाई चाहिँ रेकर्ड गरेर विभिन्न यन्त्रको प्रयोगबाट त्यसलाई चाहिँ प्रसारण गर्ने, त्यसलाई चाहिँ प्रकाशन गर्ने कामहरू चाहिँ हाम्रो ऐनले चाहिँ कानुनले चाहिँ यसलाई चाहिँ कसुर मानेको अवस्था छ। त्यसो पनि गर्न मिल्दैन। अब सुनिन्छ, हामी जस्तै यहाँ म बोलिरहेको छु, पल्लो कोठामा उसले चाहिँ लुकेर हाम्रो आवाजलाई उसले चाहिँ त्यो ध्वनि अङ्कन गर्ने, रेकर्ड गर्ने अनि हामीलाई नसोधिकन अरू ठाउँ लगेर यस्तो पो बोलिरहेको थियो त्यहाँ भनेर चाहिँ प्रसारण गरिदियो भने त्यो पनि चाहिँ गोपनीयताको चाहिँ हकको अन्तर्गतको कसुर हुनसक्छ, गोपनीयता व्यक्तिगत गोपनीयताको विरुद्ध हुनसक्छ, उसलाई चाहिँ कानुनले चाहिँ सजाय हुनसक्छ, दण्ड हुनसक्छ।
हजुर, अर्काले कुनै बन्द कोठाभित्र गइरहेको कुरासम्म पनि सुनेर चाहिँ गर्नु भएन भन्नेसम्मको हाम्रो कानुनले व्यवस्था गरेको रहेछ नि त।
गरेको छ।
हजुर, अनि यो जस्तै इमेल भयो होइन, टेलिफोन भयो, चिठी पत्रहरू अथवा कुनै पनि सोसल साइटमा जुन सामग्रीहरू आउँछ नि, यो सामग्रीहरूलाई चाहिँ हाम्रो कानुनले गोपनीयता सम्बन्धी कसुरलाई कसरी समेटेको छ भनौँ न?
यो चिठी पत्र जे जे भनिरहँदाखेरि पनि यो व्यक्तिसँगै सम्बन्ध छ। गोपनीयताको हक चाहिँ विशुद्ध रूपमा व्यक्तिसँगै सम्बन्ध छ। व्यक्तिको कुनै पनि आवास भयो, व्यक्तिको सम्पत्ति भयो, व्यक्तिको जिउ भयो, व्यक्तिको व्यक्तिगत पत्राचारहरू हुन सक्छन्। यी कुराहरूलाई चाहिँ उसको अनुमति बिना हामीले चाहिँ कोही पनि व्यक्तिले चाहिँ त्यसलाई प्रकाशन प्रसारण गर्नु मिल्दै मिल्दैन हैन। आवास भनेको चाहिँ कसरी पनि व्याख्या गरेको छ हाम्रो कानुनले भने आवास भनेको पहिलो त घर हो हैन, सम्पत्ति त अब सम्पत्ति नै हुने भयो। आवास भनेको घर हो, घर मात्रै पनि नभएर उसको चाहिँ एउटा आज एक रात म बस्छु भनेर उसले चाहिँ कुनै टेन्टलाई चाहिँ किनेर बस्यो, एउटा होटलको रुम चाहिँ रेन्टमा लिएर बस्यो हैन भने त्यसलाई पनि चाहिँ आवास भन्छ। त्यो आवास त्यो टेन्टभित्रको कुराहरू पनि उसले कोही व्यक्तिले चाहिँ त्यो टेन्टको त सुनिन्छ नि त, बाहिरबाट सुनिन्छ, बाहिरबाट बत्तीभित्र बत्ती छ भने देखिन्छ, त्यसलाई पनि उसको अनुमति बिना रेकर्ड गरेर प्रसारण गरिदिनु, कुनै अब युट्युबबाट प्रसारण गरिदिनु अथवा कुनै फेसबुकबाट चाहिँ प्रसारण गरिदिनु अथवा केही माध्यमबाट प्रसारण गरिदिनु अथवा कसैलाई सार्वजनिक ठाउँमा गएर भनिदिनु, उसको मान अनि इज्जत प्रतिष्ठामाथि आँच आउने किसिमले चाहिँ त्यो प्रसारण प्रकाशन अथवा त्यो बाहिर लगेर सुनाउनु मिल्दैन। त्यसलाई पनि चाहिँ हाम्रो ऐनले चाहिँ कसुर मानेको छ, दण्डनीय हुनेछ त्यो।
कसुर। यो विद्युतीय माध्यमको प्रयोग गरेर जुन यो गोपनीयता भङ्ग गर्ने जुन कसुरहरू गरिन्छ नि, यो कसुरहरूको लागि हाम्रो कानुनले कस्तो दण्ड सजायको व्यवस्था गरेको छ?
विद्युतीय दुईटा छ यस्तो। अब मैले अघि हजुरलाई निवेदन गरेँ, यो गोपनीयताको कसुर हुँदै गर्दाखेरि र कसुर हुँदै गर्दा र कोही पीडित हुँदै गर्दा चाहिँ अधिकांश ऊ चाहिँ कहाँसँग जोडे, परिघटना चाहिँ कहाँसँग जोडिएर जान्छ भने त्यसको प्रसारण कहाँ गर्छ त भन्दा गएर कसैलाई खुसुक्क गएर भन्ने भन्दा पनि अनि फल्नाले यसो भन्यो है भन्ने भन्दा पनि त्यसको चाहिँ कारवाही, त्यो कारवाहीको तहसम्म त्यो नपुग्ने, तर त्यही कुरालाई चाहिँ उसले आफ्नो फेसबुकबाट हैन, त्यही कुरालाई उसले कुनै युट्युब, आफ्नो युट्युब मार्फत अथवा अन्य के छ सञ्चार माध्यमबाट लेखेर अथवा पत्र पत्रिकामा छापेर प्रसारण गरिदियो भने चाहिँ त्यसको ऊ चाहिँ पहिलो रियाक्सन चाहिँ मान्छेले के चाहन्छ भने तत्काल एक्सन होस् हैन, मलाई कसुर गर्यो, मलाई चाहिँ मेरो मानहानि गर्यो, मलाई चाहिँ यति दुःख दियो, हैरान पार्यो भने यसलाई पहिलो काम चाहिँ पक्रिहाल्नु पायो हुन्थ्यो, थुनामा हालिहाल्नु पायो हुन्थ्यो भन्ने हिसाबबाट साइबर ब्युरोमा गएर यो चाहिँ विद्युतीय कारोबार कसुर गरे भनेर हाल्ने चलन छ। तर ती सबै कुराहरू चाहिँ जो गोपनीयताको हक, व्यक्तिको गोपनीयताको हकसँग सम्बन्धित छ, तत्काल पुलिसले जाहेरी ल्याइदिएर पनि, किटानी जाहेरी लिइदिएर उसलाई पक्राउ गरेर मुद्दै चलाइदिए पनि ठहर नहुने सम्भावना चाहिँ बढी हुन्छ। किन हुन्छ भने ती सबै त फेरि विद्युतीय कारोबार कसुर छ, त्यो तपाईँको दफा 47 ले कभर गरेको छ, त्यही एउटा 47 हो दफा, त्यसले सबै कुरा त कभर गर्दैन, त्यसको परिभाषाभित्र त पर्दैन, अनि फेरि उसले चाहिँ सफाइ पाइरहेको अवस्था चाहिँ हुन्छ। तर त्यसको सट्टा चाहिँ हामी बरु धैर्य गर्ने, अहिले पक्रिहाल्ने, अहिले हतकडी लगाइहाल्ने भन्दा पनि त्यसलाई चाहिँ होइन कानुन, एउटा कानुन व्यवसायीलाई समाएर कसरी जाँदा हुन्छ भन्दा विद्युतीय कारोबारको ऐनको कसुर भन्दा पनि यसलाई चाहिँ जुन मानहानि मेरो चाहिँ गर्यो, जुन मेरो चाहिँ व्यक्तिगत गोपनीयताको हनन गर्यो, त्यसमा चाहिँ के के ऐन छ, ऐनमा के व्यवस्था छ, त्यो मार्फत फिराद लिएर चाहिँ जिल्ला अदालतमा गयो भने त्यसले चाहिँ ठहर हुन सक्ने सम्भावना प्रबल हुन्छ। तर त्यस्तो व्यवहारमा कम भइरहेको चाहिँ हामी देख्छौँ, यो अहिलेको डेटा हेर्दाखेरि त्यो देखिन्छ।
हजुर, यो व्यक्तिगत गोपनीयताकै कुरा गर्दाखेरि चाहिँ यो जुन खान तलासीहरू लिन्छ नि, शारीरिक खान तलासीहरू भयो अथवा घरमा गएर गर्ने खान तलासीहरू भयो, यो गर्दाखेरि चाहिँ के केमा ध्यान दिनुपर्ने हुन्छ अथवा यस सम्बन्धी कस्तो कस्तो कसुरहरू हुन्छ?
त्यो खानतलासी लिने पनि व्यक्तिको आवास, व्यक्तिको सम्पत्ति र व्यक्तिको जीवन जीवसँग नै सम्बन्ध हुने हुँदाखेरि त्यो कुनै अब क्राइम गरियो र ऊमाथि इन्भेस्टिगेसन हुनुपर्ने चाहिँ ऊमाथि उजुरी परेको छ र इन्भेस्टिगेसन हुनु आवश्यक छ भन्ने किसिमले सम्बन्धित निकाय सम्बन्धित अधिकारीबाट आदेश छ भने त्यो पायो। त्यो छैन भने चाहिँ त्यो सनकमा कसैलाई मलाई लाग्यो यसको चाहिँ आज गएर चाहिँ म गयो भने त्यसको खानतलासी गर्न सक्छु, मलाई केही पनि गर्न सक्दैन भन्ने हिसाबबाट सटासट गएर आफू चाहिँ आफू बलवान छु भन्ने हिसाबबाट एउटा निर्बल व्यक्तिकोमा चाहिँ खानतलासी गर्ने अथवा उसको जिउ चाहिँ छाम्ने होइन, अब जिउको चाहिँ तलासी लिने, कोठा घर आवासको चाहिँ तपाईँको त्यो तलासी लिने गर्न मिल्दैन। त्यो गऱ्यो भने अझ त्यो त 3 वर्षमा कैदको सजाय व्यवस्था छ, त्यो गर्न मिल्दैन। त्यो कति हाम्रा प्रहरी साथीहरूलाई पनि थाहा नहुन सक्छ, म त प्रहरी हो गएर ठ्याक्क गरिहाल्छु भन्ने पनि हुनसक्छ। त्यो पनि अपराध हो। यदि त्यो चाहिँ साँच्चीकै उसले चाहिँ उसलाई चाहिँ अन्याय भएको होइन, इन्जस्टिस भएकोलाई चाहिँ अनुभूति भएर उसले ऊमाथि चाहिँ जुन यो हाम्रो ऐनमा व्यवस्था भएअनुसार उसलाई मुद्दा राख्यो भने ऊ पनि सजायको भागी हुनुपर्छ, चाहे त्यो प्रहरी निकायका कर्मचारी भए।
हजुर, खान तलासी गर्नलाई पनि पाउँदैन।
पाउँदैन, त्यसरी पाउँदैन। अब क्राइम गरेको त्यसरी इन्भेस्टिगेसन गर्नै पर्ने भन्ने चाहिँ छ भने त पायो होइन, अनुसन्धान अधिकारीकै आदेश बमोजिम त पायो, तर व्यक्तिगत आफ्नो चाहिँ सनकमा आफ्नो चाहिँ आवश्यकतामा चाहिँ मिलेन। त्यो कुनै पनि नागरिकले कुनै पनि गर्न पाउँदैन। कानुन बमोजिम बाहेक हाम्रो संविधानले नै व्यवस्था गर्यो नि, कानुनले कसुर ठहर नगरेको, कसुर यो चाहिँ कसुर हो है भनेर व्यवस्था नगरेको कुनै पनि काम गर्दा त कसुरदार त होइन नि त, होइन। त्यसैले यो चाहिँ सनकमा गर्न चाहिँ मिल्दैन।
हजुर, यो जुन गोपनीयता सम्बन्धीका जुन कसुरहरूको जुन हामीले कुरा गऱ्यौँ, यी कसुरहरूको चाहिँ जस्तै हामी अदालतमा जाँदाखेरि चाहिँ यसको अदालती प्रक्रिया चाहिँ कस्तो हुन्छ?
अदालती प्रक्रिया चाहिँ यस्तो हो, अब कुनै व्यक्ति एउटा व्यक्तिको गोपनीयता सम्बन्धी कसुर हुँदै गर्दा होइन जानुपर्ने चाहिँ सिधा अदालत नै हो, फिराद पत्र लिएर मलाई यो चाहिँ फलानाबाट यो गरियो, प्रतिवादीबाट यो गरियो र मेरो यो ऐनको यो दफा अन्तर्गत कसुर भयो, मैले चाहिँ यसरी चाहिँ यो काम कारवाही गरिपाउँ, प्रतिवादीलाई कारवाही गरिपाउँ, चाहिँ सजाय गरिपाउँ भन्ने हिसाबबाट नै फिराद पत्र लिएर जाने हो। अब क्षतिपूर्ति यो मुद्दाहरू कम पर्ने सन्दर्भमा अघि मैले यहाँलाई पनि भने, मुद्दाहरू यो गोपनीयताको कसुर सम्बन्धी नै भनेर चाहिँ कम पर्नको कारण चाहिँ एउटा क्षतिपूर्ति पनि हुनसक्छ। अब जरिवाना चाहिँ नेपाल सरकारकोमा जाने चाहिँ ऐनले पनि झ्यामझ्याम व्यवस्था गरिदिने होइन, तर जो पीडित हो उसले आफ्नो खर्च गर्नु पर्यो, आफ्नो समय ऊ चाहिँ कटौती गरेर जानु पर्यो, आफ्नो अर्निङ गर्ने समयलाई चाहिँ कटौती गरेर जानुपर्छ। गएर मुद्दा गऱ्यो, महिनौ वर्षौँ लाग्यो, फैसला हुँदा चाहिँ क्षतिपूर्तिको हकमा चाहिँ नाम मात्रै हुने, जो उसले चाहिँ एउटा पाउनुपर्ने त्यो नपाइरहेको अवस्थाले पनि कम उजुरी पर्ने चाहिँ कम मुद्दा पर्ने चाहिँ देखिन्छ। प्रोसेस चाहिँ त्यही हो, अदालत जाने हो, अदालत सिधा जाने, उसलाई प्रत्युत्तर, उसलाई चाहिँ 21 दिनभित्र आफ्नो चाहिँ प्रत्युत्तर पत्र लिएर आउनु भनेर म्याद जान्छ, त्यसरी नै जाने यसको प्रोसेस।
यसमा यो रिट आकर्षित हुन्छ कि हुँदैन?
रिट भन्ने चाहिँ यहाँले फेरि रिटको प्रश्न चाहिँ कस्तो भन्नुहुन्छ भने रिट चाहिँ सामान्य कानुनको बाटो साधारण वे होइन छैन भने त्यसको चाहिँ कानुनी जाने अरू विकल्पहरू कानुनको बाटो छैन भने त्यो बेला चाहिँ असाधारण अधिकार क्षेत्र प्रयोग गरेर रिटमा जाने हो। तर यसमा त हामीसँग स्पष्ट कानुन व्यवस्था छ, हामीसँग कानुन प्रशस्त छ, संविधानले पनि व्यवस्था गर्यो, त्यो माथि ऐनहरू पनि प्रशस्त मात्रामा बने, राम्रो छ, ऐनको व्यवस्थाहरू पनि ठिक छन्। ती ऐनलाई टेकेर हामी चाहिँ साधारण कानुनको एउटा चाहिँ बाटो अवलम्बन गर्ने अवस्था हुँदाहुँदै रिटमा गयो भने चाहिँ त्यो रिट चाहिँ खारेज हुन्छ, रिट दर्ता नै हुँदैन, दर्ता भयो भने त्यो खारेज हुन्छ।
हजुर, अघि तपाईँले पनि कुरा गर्नुभयो यो युट्युब च्यानलहरूमा जुन सामग्रीहरू अथवा युट्युब चलाउने जुन व्यक्तिहरू हुनुहुन्छ उहाँले जुन सामग्रीहरू प्रस्तुत गर्नुहुन्छ नि, त्यसलाई हाम्रो कानुनले कसरी समेटेको छ? उहाँहरूले प्रस्तुत गर्ने सामग्रीहरूलाई चाहिँ कसरी हाम्रो कानुनभित्र लिएर आउन सकिन्छ?
अब पहिले चाहिँ अलि पहिलेसम्म भनौँ, भर्खरै पनि त्यस्तै छ, यो युट्युब चलाउने साथीहरूले हामी पत्रकार हौँ भन्ने, तर उहाँहरूको दर्ता कतै पनि नहुने, सूचना विभागमा पनि नहुने, अरू त कतै पनि नहुने, अनि आफूले जे भेटिन्छ सामग्री ट्याक्क खिच्ने, भिडियो बनाउने, हालिहाल्ने गर्नुहुन्थ्यो। अब त्यो न काहीँ कम्पनीमा दर्ता छ, न सूचनामा दर्ता छ, न अब के अरे उमा दर्ता छ, के अरे एउटा पत्रकार महासङ्घ के भन्छ नि हजुरको, त्यहाँ पनि दर्ता हुँदैन, त्यतिकै गर्ने। अनि त्यो उहाँहरूको भ्युजको आधारमा के मोनिटाइज हुने होला, त्यसो भइरहेको अवस्था हो थियो। अब अहिले भर्खर भर्खर चाहिँ के छ भने मैले पछिल्लो पटक हामी कानुन व्यवसायी भएको हिसाबले बुझ्दा त्यस्ता केसहरू, त्यस्ता समस्या परेको साथीहरू हामी कहाँ आउँदाखेरि अनिवार्य रूपमा दर्ता गर्नुपर्ने होइन, त्यो चाहिँ कम्पनी अथवा कहाँ दर्ता गर्ने हो, अब त्यो दर्ताको हकमा वडामै गर्दा पनि हुन्छ होला, दर्ता गर्ने अनि पान नम्बर लिने होइन, त्यो पछि सूचना विभागमा पनि अनिवार्य दर्ता हुनुपर्ने भन्ने भएपछि त्यो चाहिँ एउटा करको दायरामा पनि आयो र ऊ चाहिँ एउटा कानुनी उमा पनि दर्ता भयो। त्यति भइसकेपछि चाहिँ अब उहाँहरूले मनपरी त्यो हुन त दर्तै नभएकोले पनि अब गर्न पाइँदैन होइन, कति त्यो व्यक्तिगत गोपनीयता भङ्ग हुने किसिमका सामग्रीहरू प्रसार गर्न पाइँदैन। यदि उहाँहरूलाई चाहिँ उजुरी गर्यो भने चाहिँ यो ऐन अन्तर्गत पनि उजुरी लाग्छ, यो अन्तर्गत पनि उजुरी लाग्छ। अब फेरि जस्तै यहाँलाई भनौँ, यो व्यक्तिगत गोपनीयताको कुरा गरिरहँदा, व्यक्तिको गोपनीयताको कुरा गरिरहँदाखेरि कहिलेकाहीँ के हुन्छ भने जस्तै एउटा महिलाको फोटो, महिलाले बाथ गरिरहेको थियो होइन, टेकिङ बाथको चाहिँ उसले चाहिँ कुनै माध्यमबाट उसले फोटो खिच्यो अथवा भिडियो बनायो, त्यो भिडियो चाहिँ उसले चाहिँ एउटा फेसबुक मार्फत अथवा युट्युब मार्फत प्रसारण गरिदियो भने त्यो चाहिँ त्यो सम्बन्धित महिलाको त उहाँको व्यक्तिगत गोपनीयता हनन भयो भयो, त्यो त समग्र महिलाहरूको चाहिँ एउटा महिलामाथि हुने त एक खालको त तपाईँको कसुर त हो नि त होइन, त्यो त सामाजिक एउटा चाहिँ सद्भाव पनि भड्काउने किसिमको पनि क्राइम हो नि त। त्यसैले यो व्यक्तिगत गोपनीयताको कुरा गर्दै गर्दाखेरि र त्यसरी त्यो कसैले त्यो कसुर गर्दै गर्दाखेरि त्यो एउटा व्यक्तिको मात्रै नभएर एउटा समुदायकै एउटा चाहिँ एउटा के भन्ने समाजमै एउटा चाहिँ विकृत हुने किसिमको पनि घटना हुन भई कसुर भइरहने हुँदा त्यसलाई संवेदनशील रूपमा हेर्नुपर्ने होइन। हुन त न्यायालयले त्यस्ता कुराहरूलाई हेर्छ नै, हामी कानुन व्यवसायी र योसँग कानुनसँग रिलेटेड, हामी न्यायसँग रिलेटेड साथीहरूले पनि यसलाई चाहिँ संवेदनशील रूपमा हेर्नुपर्ने चाहिँ गोपनीयताको हकलाई जस्तो लाग्छ मलाई।
हजुर, यो युट्युबरहरूले चाहिँ सानो सानो कुराहरू के, जस्तै अब को कहाँ गयो, के खायो, के लगायो होइन, इभन कोसँग बसिरहेको छ सम्मको पनि भिडियोहरू खिचेर चाहिँ सामाजिक सञ्जालहरूमा युट्युबहरूमा राख्ने जुन किसिमको यो विकृति छ, यसबारेमा के भन्नुहुन्छ?
अब आफैले खुसी भएर आफैले मन्जुरी जनाएर कुनै व्यक्तिले जे पनि अब आफूलाई जे मन लाग्यो त्यही किसिमको उसले चाहिँ आफ्नो भिडियोहरू अब फोटोहरू खिचेर त्यो प्रसारण गर्छ भने त्यसलाई अनाधिकृत प्रसारण त भन्नु भएन होइन। तथापि त्यसले चाहिँ एउटा समाजमा असर पार्ने गरी नै होइन, सामाजिक रूपमा एउटा विकृति फैलाउने गरी चाहिँ गर्यो भने त्यो त व्यक्तिले गरे आफैले गर्दाखेरि पनि त्यसलाई चाहिँ रोक लगाउँछ होइन। कति लगाएकै अवस्था छ, कति टिकटकरहरू कति फेसबुकको चाहिँ ब्लक गरिदिएको पनि हामी सुन्नमा आउँछ, त्यस्तो पनि होला। होइन भने चाहिँ कुनै व्यक्तिको नितान्त व्यक्तिगत कुराहरू चाहिँ उहाँहरूले लुकाएर छिपाएर खिचेर अनि प्रसारण गरिरहनु भएको छ भने उहाँहरू कानुनको दायरामा आउनुहुन्छ, अब चाहिँ आउनुहुन्छ। किनभने जतिखेर गर्नुभयो त्यतिखेर भर्खर भर्खर थिए, यो फेसबुकै भर्खर थियो होला होइन, टिकटकै भर्खर थियो, यो के इन्स्टा नै भर्खर थियो, मान्छेले बुझेका पनि थिएनन्, देख्दा पनि देख्दैन थिए। तर अब चाहिँ के छ भने यो यसलाई चाहिँ पत्रकारितै गर्छु भन्ने साथीहरूलाई पनि, युट्युबर साथीहरूलाई पनि अब नियमन गर्नुपर्छ भन्ने हिसाबबाट त्यो एक खालको निर्देशन भएको अवस्था छ, पत्राचार भएको अवस्था छ र त्यो चाहिँ दर्ता हुने क्रममा छ, दर्ता अधिकांश भइसकेको चाहिँ देखिन्छ। त्यो आधारमा पनि उहाँहरूलाई कारवाही हुन्छ, सूचना विभाग अन्तर्गत पनि उहाँहरूलाई कारवाही हुन्छ। अर्को चाहिँ त्यो गर्नै मिल्दैन, त्यो व्यक्तिको गोपनीयताको चाहिँ उसलाई कुनै पनि सूचना नदिकन लुकेर छिपेर त्यो गर्नु हुँदैन। त्यो नजानेर गरिरहेको साथीहरू हुनुहुन्छ भने त्यो तुरुन्त रोक्नुपर्छ। उहाँहरूले अलिकति भ्युज बढ्ला, अलिक मोनिटाइज होला भन्ने हिसाबबाट गरिरहनु भएको होला, तर उहाँहरूलाई यदि कानुनको उमा चाहिँ फन्दामा आउनु पर्यो भने उहाँहरूले चाहिँ त्यो क्यामेरा छोडेर बिचरा अदालतमा तारिक भोग्नु त आउनुपर्ने अवस्था हुन्छ। यसलाई चाहिँ उहाँहरूले ख्याल गर्नुपर्छ।
हजुर, यो व्यक्तिगत गोपनीयता जुन भङ्ग हुन्छ नि अथवा यसको कसुर गरिन्छ, यो कसुर गर्दाखेरिमा म्याक्सिमम भनौँ न कतिसम्मको सजायको व्यवस्था छ र जुन हामीले हाम्रो कानुनले भन्छ नि उचित क्षतिपूर्ति दिनुपर्छ पीडितलाई भन्ने छ, पीडितलाई चाहिँ कतिसम्मको क्षतिपूर्तिको व्यवस्था छ?
कानुनमा न्यूनतम यदि कसुर ठहर भइहाल्यो भने न्यूनतम चाहिँ 1 वर्ष हो हैन। जस्तै अघि मैले यहाँलाई भने कसैको फोटो खिच्यो हैन, फोटो ठ्याक्क उहाँले नसोधी खिच्यो, मैले कतै प्रसारण गरिदिएँ र उहाँले त्यो चाहिँ मलाई नसोधी गर्यो भनेर उजुर पर्यो मलाई भने यदि ठहर भयो भने 1 वर्ष कैद हुनसक्छ मलाई न्यूनतम र 10,000 रुपियाँ जरिवाना हुनसक्छ। अधिकतम चाहिँ 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुनसक्छ हैन। यसरी कानुनले चाहिँ एउटा सजायको हकमा चाहिँ मिनिमम 1 वर्ष, अधिकतम 3 वर्षसम्म कैदको र जरिवानाको हकमा 10,000 रुपियाँ जरिवाना र अधिकतम 30,000सम्म जरिवानाको व्यवस्था गरेको छ। अब यहाँले कुरा गर्नुभयो क्षतिपूर्तिको कुरा, क्षतिपूर्ति चाहिँ यति भन्ने हुँदैन, त्यो चाहिँ मनासिब हिसाबले इजलासले बुझेर उहाँको स्वविवेक प्रयोग गरेर के कति उहाँको चाहिँ हानि भयो होइन, उहाँलाई के कति चाहिँ हकमा चाहिँ मात्रामा उहाँलाई चाहिँ एउटा चाहिँ हानि नोक्सानी भयो भन्ने हिसाबबाट त्यो चाहिँ अदालतको इजलासले स्वविवेकले गर्ने कुरा हो, यति नै सम्म भन्ने पनि छैन त्यो चाहिँ।
हजुर, हामी कार्यक्रमको अन्तिमतिर पनि आइपुगिसकेका छौँ।
यस्तो छ।
यो जुन यो व्यक्तिगत गोपनीयता सम्बन्धीको जुन हाम्रो कानुन छ, यो कानुन कतिको पर्याप्त छ अथवा भनौँ यसले सबै अहिलेको जुन आइरहेको नयाँ नयाँ उसहरू छ त्यसलाई पनि समेटेको छ कि छैन, यस विषयमा तपाईँको के धारणा छ र जुन पीडितहरू हुनुहुन्छ उहाँलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
यो कानुनको हकमा यहाँले पहिलो प्रश्न मैले तर्फ यहाँलाई भन्नुपर्दाखेरि यो कानुन अहिलेको हाम्रो तत्कालीन अवस्थामा यो प्रपर छ, यो इनफ छ। यसको बरु कार्यान्वयन फ्याक्टर अलिकति कम होला, तर कानुन पर्याप्त छ भन्ने नै मलाई लाग्छ। किनभने एउटा व्यक्तिको अनाधिकृत रूपमा फोटो नयाँ मात्रै खिचेर प्रसार गरिदियो भने, भिडियो मात्रै खिचेर लग्यो भने, अरूलाई दियो भने पनि कसुर ठहर हुने र उहाँलाई सजाय हुन सक्ने भन्ने छ। अनि अब अन्य कुरा त अरू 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 गहन कुराहरू त जो व्यक्तिगत गोपनीयतासँग सम्बन्धित छ त्यो त रहि नै गयो। कानुन पर्याप्त छ नै भन्ने लाग्छ। जो पीडित हुनुहुन्छ, पीडितको हकमा यहाँ पीडितलाई के भन्नुहुन्छ भन्ने प्रश्नको हकमा चाहिँ म यहाँ के भन्न चाहन्छु भने, हजुरको यो मिडिया मार्फत नै के भन्न चाहन्छु भने, यहाँहरूलाई त्यस्तो यो ऐन अन्तर्गत मेरो व्यक्तिगत गोपनीयता यहाँले थाहा पाइहाल्नुभयो, कस्तो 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 गोपनीयता चाहिँ गोपनीयता विरुद्ध कसुर हुन्छ होइन, त्यो आफूलाई अनुभूति भयो भने मेरो व्यक्तिगत गोपनीयता चाहिँ एउटा हनन भयो, कसुर गर्यो भनेर आफू अन्यायमा परेको अनुभूति हुन्छ भने एकजना आफूले बुझेको जानेको कानुन व्यवसायसँग बुझेर त्यो चाहिँ तुरुन्त चाहिँ त्यसको चाहिँ उजुरी अदालत मार्फत गएर कानुनी बाटोबाट त्यसको उपचार लिन सकिन्छ। ती कुरा कति कुरा थाहा नभएर साथीहरू पुलिस कहाँ धाउने अथवा कतै गएर चाहिँ अरू आवेशमा आएर अर्को कहाँ रिभेन्ज लिने, फिजिकल्ली तपाईँको रिभेन्ज लिने कामहरू पनि भइरहेको अवस्था छ। अब त्यो नगरिकन कानुनी बाटोबाट एउटाले गलत गर्यो भने आफूले गलत अर्कोप्रति गलत नगर्ने, आफू चाहिँ कानुनको शरणमा जाने, त्यो कानुनको शरणमा जाने भनेको माध्यम भनेको कानुन व्यवसायी साथीहरू हो, उहाँहरूलाई भेटेर कानुनको शरणमा जाने, उपचार पर्याप्त रूपमा पाउन सकिने अवस्था छ। म यहाँहरूलाई यही निवेदन गर्न चाहन्छु।
हजुर, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँले पनि समय दिनुभयो, धन्यवाद।
हजुर दर्शकवृन्द, आजको कार्यक्रम यहीँ सकिएको छ। आशा छ हामीले तपाईँको यो व्यक्तिगत गोपनीयता सम्बन्धीको जुन कसुरहरू छ यस विषयमा हामीले तपाईँका जिज्ञासाहरू समेट्न सफल भयौँ होला। यहाँको कुनै पनि कानुनी जिज्ञासा भएमा यहाँले मलाई तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हस्, धन्यवाद।